हेलो सो गाइस, हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ होइन। के भन्छ अरे यो काभ्रे झुरझुरेबाट चाहिँ मकवानपुर, काभ्रे भने चाहिँ मकवानपुरको झुरझुरेबाट चाहिँ हामी निस्किसकेका छौँ र यति बेला हामी दुईजना तिनजना अगाडि आइसकेका छौँ। हाम्रो तिनजना टोली पछाडि नै छ। यो पुरै चस्मामा पुरा पानी पऱ्यो हेर्नुहोस् नि, चस्मा पुरै पानी हेर्नुहोस् त, यो तुवालोले गर्दाखेरि।
तेरो भिजिसक्यो मास्क भिजिसक्यो।
उहाँहरू चाहिँ हाम्रै ग्रुप हो होइन।
कता हो कता
हाम्रो अर्को सुरेश दाई पछाडि आउने हुनुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरा रोड क्लियर छैन होइन। रोड चाहिँ यो के भन्छ अरे यो तुवालो हुस्सु कि के भन्छ त्यसले चाहिँ क्लियर छैन राम्रोसँग। त्यही पनि हामी यात्रा गरिरहेका छौँ। बहुत बडो मजा आउने रहेछ होइन, तर मजा त मजा। यो सिट हेर न, पानीले यो रुजे हेर नि, भिजा प्यान्ट।
कता जाने? जाने ठाउँ कहाँ हो?
खोइ पनि त त्यत्तिकै हिँडेर
अब यहाँबाट हामी चाहिँ कहाँ जाने अरे हामी घुम्न चाहिँ? सिन्धुली होइन। अब हाम्रो यात्रा चाहिँ सिन्धुलीको भइरहेको छ। गाइसहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो रोडमा चाहिँ बाटो एकदमै दामी छ रोड चाहिँ होइन। तर उतिमा घाम लाग्यो, उतिमा हुस्सु लाग्यो, केही देखिन्न र हुस्सुले चिसो पानी जस्तो पऱ्यो होइन। शीतलहर के है, शीतलहरै भनौँ नि त, त्यस्तो डेन्जर। धरान काठमाडौँ,
यहाँ हेटौँडा जाने यतैबाट हो र?
होइन, फर्किँदाखेरि कुरो गर।
ए 53 किलोमिटर भन्दा धेरै होइन नि।
पतलैया, नारायणघाट, काठमाडौँ, हेटौडा भनेपछि हामी फर्किने बेला यो हो।
किन पुग्नु?
ओहो पुरा हेर्नुहोस् त, यो हुस्सुले कस्तो केही नदेखिने है, बाटो नदेखिने जस्तो छ क्या हुस्सु। हावाले त मेरो मोबाइल उडाइदिरहेको छ घर यहाँ हाम्रो त। यहाँबाट सूर्य देखिरहेको छ होइन, अलिकति अलिअलि देखिरहेको छ, त्यही पनि पुरै यो हुस्सुले छेके।
सो गाइज, यहाँ चाहिँ बागमती नदीको पुल चाहिँ एकदम डेन्जर लामो रहेछ होइन। त्यही पनि हामीले पार गऱ्यौँ भनेर भन्न नमिल्ने होइन। जे होस् र पुल चाहिँ एकदम लामो रहेछ होइन। अनि एकदम बिहानको मौसममा भएर होला होइन, बिहानको टाइममा भएर चाहिँ होला होइन। यहाँ चाहिँ एकदमै शीतलहर परिरहेको छ कि होइन, किनकि यो भित्री मधेस जस्तै पऱ्यो नि त, भित्री मधेस पऱ्यो नि त यो पनि के भन्छ अरे यो सिन्धुली पनि होइन। त्यस कारणले चाहिँ एकदम शीतलहर चलिरहेको छ। हामी चाहिँ यात्रा गरिरहेका छौँ। यात्रा चाहिँ एकदम कठिनपूर्ण रहेको छ, बिहानै पखको भएर पनि होला होइन। एकदम शीतलहर चलिरहेको छ, हुस्सु लागेको छ, बाटो क्लियर देखिएको छैन राम्रोसँग होइन। अनि के भइरहेको छ भने पुरा हावा छ, पुरै शीतलहरको कारणले चाहिँ पुरै शरीर भिजाएको के चिसोले, सर हावाको सँगसँगै शीत परिरहेको नि त, पानीको थोपा जस्तो शीत परिरहेको नि त। अनि त्यो भएर चाहिँ अलिकति समस्या भएको हो होइन। अलि उता चाहिँ ठ्याक्कै कता कति चाहिँ ऊ छ होइन, के भन्छ अरे शीतलहर परेको रहेछ, शीतलहर परेको थियो अगाडि चाहिँ होइन। अहिले चाहिँ यता बाटोमा चाहिँ एकदम घाम लागेको छ, एकदम क्लियर छ मौसम पनि होइन, सफा, एकदम सफा छ रोडहरू पनि, मौसम पनि एकदम क्लियर देखाइरहेको छ। सो गाइस त्यही हो, हामी चाहिँ अब यहाँबाट कहाँ जान लागेको भनेपछि हामी जो मकवानपुरको झुरझुरेबाट हामी सिन्धुलीतर्फ आइरहेका छौँ होइन। यो चाहिँ सिन्धुली हो। अब चाहिँ हामी सिन्धुलीको हरिहरपुर गढी जानेछौँ र हरिहरपुर गढीमा के छ कस्तो छ त्यहाँ पनि हजुरहरूलाई भिडियोमा देखाइ नै हाल्नेछौँ। यो चाहिँ सिन्धुलीको रोड हो है साथीहरू। हरिहरपुर गढी भन्छ यसलाई चाहिँ होइन, सिन्धुलीको हरिहरपुर गढी भन्छ। त्यहाँ अब चाहिँ हामी चाहिँ अब हरिहरपुर गढी जानलाई रेडी नै छौँ। सो अब हामी त्यही हरिहरपुर गढी नै गइरहेको छौँ होइन। कस्तो लाग्छ अब हरिहरपुर गढी पनि कस्तो छ के छ त्यो पनि हजुरहरूलाई हामी यस भिडियोमा देखाउने नै छौँ होइन। सो त्यही हो, भिडियो हेरेर एकदम इन्जोय गर्नु होला भन्न चाहन्छु। र अब अहिले चाहिँ मौसम एकदम सफा छ क्या, अघि बिहान त कस्तो अर्कै थियो कि, अहिले चाहिँ अलिकति हामी वेट गऱ्यौँ त्यहाँ खाजा खानलाई होइन, त्यही भएर पनि होला होइन। अहिले चाहिँ मौसम एकदम सफा छ, क्लियर छ, हुस्सु पनि हराइसकेको छ, शीतलहर पनि परेको छैन नि त। अब बिहान पख भएर चाहिँ, बिहानै पख चाहिँ यो भित्री मधेस भएको कारणले चाहिँ एकदम शीतलहर चलिरहेको थियो कि, त्यस कारणले चाहिँ हामीलाई अलिकति समस्या भएको थियो होइन। भिडियो बनाउन पनि त्यस्तो समस्या भएको थियो, एकदम जाडो भएको थियो, चिसो पनि एकदमै भएको थियो कि।
अहिले चाहिँ एकदम आनन्द आइरहेको छ होइन, घाम लागेको छ टक्क होइन। आनन्द के आनन्द आउँथ्यो र होइन, बाइकमा चिसो आजभोलिको मौसममा चाहिँ बाइकमा चिसो भइहाल्छ होइन, घाममै भए पनि चिसो त एकदम चिसो नै हुन्छ। त्यही पनि यसो हामी चाहिँ यात्रा गरिरहेका छौँ, रमाइलो भइरहेको छ होइन। सो योभन्दा अघि पनि मैले धेरै भिडियोहरू कहाँबाट कहाँ जान लागेको, के गर्न लागेको भनेर भिडियोहरू हालिसकेको छु होइन। त्यस कारणले यो चाहिँ हामी चाहिँ अब झुरझुरेदेखि हिजो मकवानपुरको बागमती गाउँपालिका हुँदै झुरझुरे हुँदै हरिहरपुर गढी आइपुगेका छौँ। हरिहरपुर गाउँपालिका के के भन्छ होइन सिन्धुलीको, यहाँ पनि हामी आइपुगेका छौँ। र यहाँबाट चाहिँ हामी माथि के भन्छ अरे यो तपाईँको सिन्धुलीगढी होइन, सिन्धुलीगढी हरिहरपुर गढी जानेछौँ होइन। त्यहाँ पनि एकदम रमाइलो छ अरे ठाउँ भन्ने चाहिँ हामीले बुझेका छौँ, बुझेअनुसार कस्तो हुन्छ। सो अब let's go. अब चाहिँ हामी माथि हरिहरपुर गढीमा गएर मिल्नेछौँ, कस्तो हुन्छ के हुन्छ त्यहाँको भिडियोमा पनि त्यहाँको अलिकति भिडियोहरू हामी तपाईँहरूले देखाउने नै छौँ कस्तो हुन्छ। है त साथीहरू, let's go हरिहरपुर गढी।
सो गाइस, अहिले चाहिँ हामी यति बेला मकवानपुर गढी आइसकेका छौँ होइन। यहाँ चाहिँ फाइनल हामी मकवानपुरको गढी भन्ने ठाउँमा आइसकेका छौँ। यो डेस्टिनेसन लोकेसनतिर आइसकेका छौँ हामी होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ गढी भइहाल्यो होइन, यहीले भन्दो रहेछ सायद गढी होइन। यहाँबाट चाहिँ भित्र जाने ठाउँ पनि छ। हाम्रो साथीहरू दुई तिनजना पछाडि आइराख्नु भएको छ, दुई तिनजना चाहिँ हामी अगाडि आइसकेका छौँ। यो चाहिँ गढी भनेपछि एकदम ठुलो देखिने ठुलो रहेछ होइन। यहाँ चाहिँ एकदम दामी छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँ हामी चाहिँ आज घुम्न आएको, हिजो आएको थियौँ। अनि हिजो आइसकेपछि आज चाहिँ हामी आएको बेला जति सक्छौँ त्यति घुमेर जाउँ नि त भन्ने हिसाबले चाहिँ हामी आएका छौँ। र यति बेला म चाहिँ भित्र छिरिरहेको छु, सायद हाम्रो साथीहरू भित्रै छिरेको हुनुपर्छ गढीमाई भन्ने यही त होला नि, मकवानपुरको गढी भनेपछि। यहाँ चाहिँ भित्र जाने गेट रहेछ जस्तो लाग्यो मलाई होइन। यहाँबाट चाहिँ हामी भित्र जान्छौँ। यहाँबाट भित्र गइसकेपछि के के छ भित्र त्यो पनि हेर्ने नै छौँ साथीहरू। हामी चाहिँ फाइनली डेस्टिनेसन लोकेसनतिर आइसक्यौँ। खासमा यहाँको विशेषता के त भनेपछि पछि एकछिनपछि हाम्रो ग्रुपलाई सोध्नेछ, हाम्रो साथीहरूलाई। यो पुरा गढी देख्न सक्नुहुन्छ, यसले भन्दो रहेछ गढी, मकवानपुरको गढी होइन। यो चाहिँ के छ यहाँभित्र? आमा, यो तलै रहेछ त, यसमा पानी राख्नु, यो सायद यो पानीको लागि हो कि के हो, डेन्जर रहेछ त।
किङ लक भन्नेको नेतृत्वमा आएको थियो अङ्ग्रेजहरूको टिम चाहिँ।
फाइनली हामी चाहिँ यो लोकेसनमा आइसकेका छौँ।
अनि त्यो टिम चाहिँ काठमाडौँ छिर्न लाग्दाखेरि चाहिँ मकवानपुरको हरिहरपुर गढीको चाहिँ सबैभन्दा ठुलो योगदान छ कि त्यसमा।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँको अवस्था के छ, कस्तो छ होइन।
अनि मकवानपुर गढीबाट नि तिनीहरू चाहिँ फर्केर काठमाडौँ छिर्न खोज्दाखेरि त्यो पारी मकवानपुर गढीबाट नि छिर्न सकेनन् तिनीहरू।
यहाँ चाहिँ नेपालको झन्डा राखिएको छ होइन।
अनि त्यो बेलामा जनता गरिब हुनुको कारण लुगा लाउन नपाएको
यो चाहिँ हातले कुँडिएर बनाएको, यो चाहिँ मलाई के लाग्यो भने यो लाइन आएन कि सिंह जस्तो लाग्यो होइन।
भयो घरको सम्पत्तिको कोप किन्नु पऱ्यो त्यही इन्डियासँग
वनको राजा सिंह हो नि त होइन, त्यसको कारण चाहिँ यो सिंह हुनुपर्छ जस्तो लाग्यो मलाई। सिंहको जस्तो आकृति बनाएको छ होइन। यो चाहिँ हातले कुँडिएर बनाएको उति बेला जमानामा होइन, उति बेलाको जमानामा कुँडिएर बनाएको चाहिँ यो संरचनाहरू रहेछ यहाँ चाहिँ होइन।
अंग्रेजले त वास्तवमा त पहिला त यहाँबाट त अरू होइन नि त, मेन मेन चिजहरू लान खोजेको रहेछ नि त। काठ त एउटा नुन मात्र बनाएको रहेछ नि त।
अलिकति दुईवटा बनाएको छ है त, एउटा त्यहाँ भयो, एउटा चाहिँ यता छ, म देखाइहाल्छु तपाईँहरूलाई।
अब खानडाँडामा हाम्रो बुढा ससुराले भने हिसाबले हिरा
एउटा यो भयो।
हिराको टुक्रा लिएर गएको छ अरे, हिरै हिरा रहेछ अरे, के भएर पो खानडाँडा भनेर।
एकचोटि यहाँको भ्यू पनि देखाउन चाहन्छु तपाईँहरूलाई।
योलाई अब के अरे अपाङ्ग मैत्री भनेको छ नि, घाइते भयो भने त हिँड्न त पऱ्यो नि त, लाने सर झर्नु पऱ्यो।
यो मकवानपुरको गढी हजुरलाई देखाउन चाहन्छु होइन। यहाँ एउटा पुरा परसम्म छ कि यो चारैतिर चौकोसै घुमेको छ होइन। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ पानी, यो चाहिँ पानी हुनुपर्ने, पानी राख्नको लागि होला जस्तो लागेको छ नि। यहाँबाट पानी आएपछि त यो पुरा यता आउने त भएन नि त। पानीको रास भएपछि यहाँबाट यो तरेर आउनको लागि त अङ्ग्रेजहरू डुबेर मर्न पनि सक्ने भए होइन। त्यसकारण चाहिँ यो यस्तो बनाएको हुने सम्भावना कल्पना गरेका छौँ हामीले होइन। यो चाहिँ गढी भइहाल्यो। गढी तपाईँहरूले हेर्न सक्नुहुन्छ है त साथीहरू। यो चाहिँ गढीको भ्यू हो होइन। पुरै यहाँबाट पुरा पुरा घुमेर पुरै चारैतिर घुमेर यहाँबाट नेपालको राष्ट्रिय झन्डा पनि राखिएको छ होइन। यहाँबाट पुरै घुमेर देखिन्छ कि होइन। पुरै यो चारैतिरबाट घेराबार पनि लगाएको छ। घेराबार लगाएर यो गढी चाहिँ संरचनालाई चाहिँ संरक्षण पनि गरेको छ। तलबाट चाहिँ जाली तारको घेराबन्दी गरेर पनि राखिएको छ। संरचनाहरूलाई चाहिँ संरक्षण गरेर राखिएको छ।
किट बनाऊ के अरे उषा हाल्नलाई के
यो त मैले तपाईँहरूलाई अघि नै पनि देखाइसकेको छु।
यो चाहिँ फुटाएर भनेर उषा हाल्ने के, तोपमा हाल्दा उडाउने के, मान्छे उडाउनलाई के।
उयो पनि त हो नि, यहाँ हेर नि, यहाँ यो सबै त्यही रहेछ। उयो पनि हो नि,
यो पोखरी जस्तो चाहिँ खास के को लागि बनाएको?
यो होइन भर्खर जति जमाले मान्छेले घर
पानीको लागि के को लागि भनेर
पानीका लागि।
लगाइसकेको खाने के, जमाले घर लगाइसकेको खाने के कुरो गर्ने
यो चाहिँ पानीको लागि रहेछ होइन। पानी चाहिँ लगाउने बेला चाहिँ पानी जम्मा गरेर
कति धनी गयो होला यहाँको सामान लगेर।
के गर्नु पर्थ्यो होला सायद। यो चाहिँ पुरा पहिला जमानादेखिको ढुङ्गा हो साथीहरू होइन। यो चाहिँ
खत्रै आइडिया लगाएर पहिलाको मान्छेले बनाएको, पहिलाको मान्छेको दिमागै अर्को हुँदो रहेछ यार।
यो हेर नि पिच
यहाँ चाहिँ पानी जाने ठाउँ यो चाहिँ।
यहाँ भनिसकेको थिएँ।
ढोका हेर न, अब शत्रु होइन कसरी पनि यहाँबाट ढोकाबाट छिर्यो भने सिपाहीहरू त यहाँ हुन्छ नि, हेर माग्लापट्टि।
बसिरहेको छ त्यहाँ,
माग्लापट्टि। ल्याम कहाँ ल्याम भने मैले।
हानिहाल्छ त्यहीँबाट तल, अनि त्यहीँबाट यहाँ हानिहाल्छ।
ए त्यो चाहिँ चुना नै होला।
यहाँ पनि चुनाले बोल्यो भने तल
हो हेर नि एकदमै
यो काठ हेर्नु न कति
यो काठ आज कति सय वर्ष पहिला काठ आज छ हेर त यहाँ।
यस्तो काठ कति बलियो हुन्छ। यो सखुवा हाम्रोतिर सखुवा भन्छ, धेरै बलियो हुन्छ। यो त मैले
ल भन त कति सय वर्ष पहिला यो इतिहास त लगभग 200 वर्षको हाराहारी यो
भयो।
सबभन्दा बढी काठ टिक्ने यही हो। ल
200 वर्षभन्दा माथि होला यो।
यो त होइन, यो त फेरिया देखियो, यो फेरिया देखियो किनभने यस्तो आवाज यति यस्तो आवाज आउने खालको
यो त फेरि हो,
यस्तो
चिज हाले
यो पनि
हुँदैन, बाक्लो हाले हुन्छ।
बाक्ला हाले हुन्छ।
पहिलेकै हो, यो पनि पहिलेको
यस्तो आवाज फिनिसिङ यस्तो पनि हुँदैन, यो नाकाल साकाल हेर्दै त्यो बेला के नाकाल हुन नि सक्दैन।
यो पनि होइन, यो पनि फेरिया हो। यहाँबाट हेर्न फेरिया कुरो त यसले प्रश्न गर्छ।
साथीहरू यो चाहिँ 200 वर्षभन्दा अगाडिको काठ हो भनेर हामीले बुझ्यो होइन। यो काठ चाहिँ पुरा 200 वर्षभन्दा अगाडिको भनेपछि कति बलियो काठ होला, काठहरू होला, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ।
यहाँ ढुङ्गा कसरी मिलाएको छ हेर न,
यो काठ हेर्न सक्नुहुन्छ कस्तो
इँटा जस्तो मिलाएको।
यहाँ हेर
छ होइन।
हेर्नु न, यहाँ त
200 वर्ष पुरानो भनेपछि it's not jokes होइन। यो चाहिँ जोक्स होइन। 200 वर्षभन्दा पुरानो काठ हो भनेपछि अहिलेसम्म टिक्नु भनेको सामान्य चान्चुन कुरा चाहिँ होइन साथीहरू, होइन त दाइ?
हो एकदम ठिक
200 वर्षसम्म यो काठ टिक्नु भनेको अहिले भर्खरै हाले जस्तो नयाँ देखिरहेको छ, अलिअलि धमिराहरू लागेको छ होइन। 200 वर्षसम्म भनेपछि यो चाहिँ कुनै ख्याल सत्ता चाहिँ होइन कि साथीहरू। हाम्रो पुर्खाहरूले चाहिँ यो देश बचाउनको लागि योगदान त्यत्तिकै चाहिँ दिएको चाहिँ होइन। यो काठ चाहिँ अहिले फेरिएको भन्ने बुझियो होइन। यो ढोका चाहिँ यो पनि पुरै 200 वर्ष अगाडि लेखेको होइन त। यो
हो।
बनाएको भनेपछि यो लेखा पनि 200 वर्ष अगाडि नै हुनुपर्छ यो।
अक्षर राम्रो नदेखिने चाहिँ मैले यहाँ खिचेर जुम
साथीहरू अलिकति हेर्न सक्नुहुन्छ होइन,
हो खिच्ने अनि जुम गरेर हेर्न मिल्छ।
यहाँ के लेखिएको छ अलिकति बुझ्न सकेँ होइन। यो पनि 200 वर्ष पुरानो लेखिएको हो होइन। यो चाहिँ 200 वर्ष पुरानो नै हो यो पनि। साथीहरू तपाईँहरूले चाहिँ यहाँको बारेमा चाहिँ अलिकति केही जानकारी पनि पाइसक्नुभयो होइन। यो चाहिँ 200 वर्ष पुरानो भनेपछि धेरै ख्यालठट्टा चाहिँ होइन कि साथीहरू होइन। 200 वर्ष पुरानो भनेपछि हाम्रो पुर्खाहरूले चाहिँ 200 वर्षभन्दा पुरानो अझ माथि के बढी भनेपछि हाम्रो पुर्खाहरूले त्यो नेपाल एकीकरण गर्ने बेला चाहिँ कति योगदान दिएको रहेछ त भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रष्ट हुन सकिन्छ कि हामीले प्रष्ट देख्न सक्छौँ, बुझ्न सक्छौँ। हामीले इतिहास पनि धेरै स्टडी गरिसकेका छौँ र इतिहासको बारेमा स्टडी गर्दा चाहिँ यो ठाउँ कस्तो चाहिँ के रहेछ भनेर चाहिँ हामी यहाँ पनि यसो भिजिट गर्न आएका थियौँ र भिजिट गर्ने क्रममा चाहिँ यहाँको के थियो अवस्था, कस्तो थियो र यहाँको संरचनाहरू, भौतिक संरचनाहरू पनि हजुरहरूलाई देखाइसकेका छौँ। र यो चाहिँ यो पछि बनाएको हुनुपर्छ। यो चाहिँ तल त्यो चाहिँ प्रतीक्षालय जस्तो छ होइन। त्यो चाहिँ मान्छे बस्नको लागि अहिले पछि बनाइएको हो पक्कै पनि। यो चाहिँ संरचनाहरूको लागि एकदम भौतिक संरचनाहरू सुन्दर देखिनका लागि र यहाँ आउने पर्यटकहरू, घुम्न आउने मानिसहरू पनि एकदम रमाइलो अनुभूति दिलाउन चाहिँ यहाँ चाहिँ अरू भौतिक संरचनाहरू पनि बनाइएको छ। र यहाँ चाहिँ सार्वजनिक शौचालय पनि छ र पानीको लागि धारा पनि व्यवस्था रहेछ। यहाँको व्यवस्थापन पनि एकदमै राम्रैसँग गरिएको रहेछ। होस्, यहाँको ठाउँमा घुम्न आउनु चाहिँ त्यस्तो नरमाइलो फिल चाहिँ भएन नि दाइ।
एकदम दामी।
एकदम रमाइलो लाग्यो। र यहाँको इतिहासको बारेमा पनि हामीले अलिकति भिडियो बनाइसकेका छौँ। र यो खास के को लागि हो, कसले बनायो, के हो भन्ने कुरा त हामीले हजुरहरूलाई भिडियोमा भनिसकेका छौँ। अब हामी यहाँबाट जान्छौँ र नेक्स्ट स्टेसन यानि कि नेक्स्ट ठाउँमा अर्को लोकेसनमा चाहिँ मिल्नेछौँ भन्दै हजुरहरूमाझ
हरिहरपुर गढी।
हरिहरपुर गढीबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। अब हामी छिट्टै नै नेक्स्ट भिडियोमा मिल्नेछौँ साथीहरू, होइन, नेक्स्ट लोकेसनको नेक्स्ट भिडियोमा मिल्नेछौँ है त साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र पुरानो हुनुहुन्छ भने पनि
लाइक र सेयर गरिदिनु होला।
लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न भने नछुटाउनु होला। र पुरानो सब्सक्राइबरहरू हुनुहुन्छ भने अलमा चेक गर्न भने नभुल्नुहोला। र आजको भिडियो यति नै हो भन्दै हामी बिदा हुन चाहन्छौँ। Okay, bye.